मलाई सम्झना छ कि भुइँचालोको बेलामा पनि म सामान्य प्रशासन मन्त्री थिएँ र त्यतिखेर यो क्षेत्रमा चाहिँ मैले थुप्रै घरहरूमा आएर त्यतिखेर भुइँचालोको पीडाबाट आक्रान्त यहाँको जनताको बीचमा श्रमदान गर्ने अवसर पनि मैले पाएको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई सम्झना छ र आज मैले त्यो भूकम्पपछि आज पहिलोचोटि फेरि यता प्रवेश गरेँ। यतातिर चाहिँ बस्ती विकास हेर्दाखेरि धेरै रमाइलो लागेर आएको छ। नयाँ नयाँ घरहरू बनेको देख्दा चाहिँ यता विकास भएको देख्दा, तर बाटो चाहिँ अझै बनाउनु चाहिँ राम्रो बनाउनु बाँकी नै रहेछ भन्ने मलाई अनुभूति भएको छ। अब स्थानीय प्रतिनिधिहरू आउनु भएको छ, यताको विकासमा जनताको भावना र चाहनालाई लिएर विकास गर्नुहुन्छ भन्ने मलाई पनि विश्वास छ। हाम्रो देशको शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानीले पनि धेरै प्रतिफल दिइरहेको छ र स्तरीय शिक्षामा केही केही विषयमा हामी पछाडि हौँला, तर मलाई लाग्छ हाम्रो नेपालको शिक्षा कमजोर छ भन्ने मलाई लाग्दैन, कमजोर छ भन्ने लाग्दैन। तर एउटा कुरा चाहिँ अङ्ग्रेजी बोल्न र लेख्नमा मात्रै जोड दिने, अरू कुरामा जोड नदिने कतिपय विद्यालयहरू भएका छन्। सबै क्षेत्रमा जोड दिनुहोला भन्ने मेरो चाहिँ अनुरोध छ। नभए अङ्ग्रेजी बोल्न सक्ने तर व्यवहारमा चाहिँ आउने कतिपय विषयवस्तुहरू योग्यता क्षमतामा चाहिँ कमी हुने भयो भने त्यो भाषाले मात्रै सबै थोक दिँदैन, धेरै कुरा त दिन्छ तर सबै थोक दिँदैन भन्ने लागेको छ। अर्कोतर्फ यहाँबाट चाहिँ नेपालबाट चाहिँ विशिष्ट शिक्षाको निम्ति त केही केही क्षेत्रमा बाहिर पढ्न जाने हो, तर पढ्ने नाममा भाग्न चाहिँ हुँदैन है। भाग्नेहरूको सङ्ख्या धेरै लड्को छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले विद्यालयमा सिकाउँदाखेरि जसरी कि बच्चादेखि नै आफ्नो बच्चालाई आमाले भन्छ म तिम्रो आमा हुँ, त्यसकारण पहिलो गुरु म हुँ, त्यसकारण सिक बुझ भनेर भन्छन्। बुवाले त्यसरी भन्छन् भने त्यसरी नै विद्यालयले पनि पहिलो कुरा देश र देशप्रति माया गर्ने शिक्षा दिनुहोला भन्ने मेरो चाहिँ आग्रह छ। नभए अहिले म देख्छु कि देशको शिक्षा दिनुभन्दा विदेशको शिक्षा दिन र देशको हाम्रो कुराभन्दा पनि अरूको नक्कल गर्न चाहिँ बढी सिकाउने चाहिँ भएकोले गर्दा त्यसले हामीलाई नै खान्छ। त्यस कारणले हामीलाई खाने होइन, हामी नेपाल र नेपालीलाई बाँच्न बचाउने र समृद्धिको बाटोमा लैजाने, नेपाल र नेपालीलाई माया गर्ने गरिकन शिक्षामा तपाईहरूले योगदान पुर्याइदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। हिजो अस्ति चाहिँ देखेका थिएँ, अनलाइनमै एउटा फोटो राखेको थियो, दुईटा घरको फोटो राखेको थियो। निजी विद्यालयमा पढाउने शिक्षकको घर कस्तो हुन्छ, ऊ कसरी बसेका हुन्छन्, सरकारी विद्यालयमा पढाउने चाहिँ शिक्षकको घर कस्तो हुन्छ र कसरी बसेका हुन्छन् भने दुईटा तुलना गरेर देखाएको थियो। आफू बन्ने तर समाजलाई नबनाउने चाहिँ गुरुको आवश्यकता छैन। आफू र आफू सहित आफ्नो जुन कर्तव्य हो त्यो पुरा गर्ने चाहिँ गुरुको आवश्यकता भएकोले गर्दाखेरि सबै गुरुजीहरूबाट अभिभावकले आशा गर्ने कुरा पनि त्यो हो र राम्रो शिक्षा र त्यसले देशको शैक्षिक जनशक्ति चाहिँ उत्पादन हुने कुरामा जोड पुगोस् भन्ने मलाई लाग्दछ। मैले अर्कोतिर भन्ने हो भने नेगेटिभ कुरा चाहिँ बढी चाहिँ छिटो प्रचार हुँदो रहेछ। नेगेटिभ कुरा चाहिँ बढी चाहिँ विद्यालयदेखि नै गर्ने बानी चाहिँ हटाइदिनुपर्छ। पोजिटिभ कुरा गर्ने चाहिँ बानी चाहिँ अलिकति विकास गराइदिनुहोस्। त्यो चाहिँ विद्यालय परिवारले पनि गर्नु पर्यो र विद्यार्थीहरू घरमा जाँदाखेरि पनि बुवा आमाले प्राय नेगेटिभ कुरा गरेको यदि सुन्यो भने नेगेटिभ नेगेटिभ तर्फ चाहिँ बढी जान्छ। र त्यसैले गर्दाखेरि अहिले हाम्रो समाजमा राम्रो कुराको प्रचार चाहिँ ढिलो हुन्छ र उटपट्याङ कुराको प्रचार चाहिँ छिटो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही उटपट्याङ नै जीवन त होइन नि, एकछिनको निम्ति हो। आज घोडे जात्रा एकछिनको निम्ति घोडा कुदाएपछि चाहिँ हेर्नलाई रहर लाग्छ, कुद्दाखेरि पनि म चाहिँ जितेको छु, कम्पिटिसनमा जितेको छु भन्ने अनुभूति हुन्छ। तर निरन्तर चाहिँ जित्ने कुरा चाहिँ प्रमुख कुरा हो। एकछिनको निम्ति जित्ने कुरा मात्रै ठुलो होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनको हरेक पाटोमा हामीले चाहिँ जित्ने गरिकन सकारात्मक रूपमा सोचेर, पोजिटिभ कुरा सोचेर हामी चाहिँ हाम्रो जीवनलाई थाल्ने गरौँ त, अनि हामीले निराश हुनुपर्ने स्थिति हुँदैन। म हिजोसम्म जनसङ्ख्या तथा वातावरण मन्त्री थिएँ। हिजो बेलुकी चाहिँ राति म अर्को मन्त्रालय सङ्घीय मामला तथा सामान्य प्रशासनको जिम्मा लिएको छु। हिजोसम्म मैले प्रमुख जिम्मेवारीको रूपमा मास्क लाउन एक वर्षभित्र चाहिँ मास्क लाउन नपर्ने गरिकन काठमाडौँलाई बनाउँछु भने मलाई मेरो अभियानको रूपमा त्यो देशभरि त्यो अभियान सञ्चालन गरिरहेको थिएँ। तैपनि त्यहाँ पनि म सहयोग पुर्याउँछु। तर अब मेरो काम चाहिँ वार्डमा कर्मचारी पुग्यो कि पुगेन, नगरपालिकामा कर्मचारी पुग्यो कि पुगेन, पुगेर पनि काम गरिरहेको छ कि छैन, इमान्दारीपूर्वक काम गरिरहेको छ कि छैन, अनि जनताले के अनुभूति गरेको छ? होइन, फलाना साहब आउनुभयो, आएको त छ, सम्झना छ, देख्या छैन, भेट्या छैन, काम गरेका छैन भन्ने हो भने अब त्यो दिन चाहिँ हटाउँछु म। म त्यो दिन हटाउँछु। मैले भनेको छु, हिजो मैले मन्त्रालयमा ब्रिफिङ लिँदाखेरि खटाइएको कर्मचारीहरू कति गए आफ्नो कामको क्षेत्रमा भन्दाखेरि काम गरिरहेको छ कि छैन थाहा छैन, तर 72% चाहिँ गयो, 28% अहिले पनि कहाँ छ बाटोमा हराएको छ भनेर। म भोलि फेरि मन्त्रालय भोलिदेखि म सम्हाल्छु राम्रोसँग, तर एक हप्ताभित्रमा खटाएको ठाउँमा कर्मचारी यदि जाँदैनन् भने तिनीहरूलाई अब पुरानो ठाउँमा हाजिर गर्न म दिने छैन। र त्यसपछि कहाँ जान्छन्? पठाएको ठाउँमा जान्छन्, काम गर्छन् भने ठिक छ, गर्दैनन् भने सधैँलाई बिदा गर्नको निम्ति पनि म तयार छु। कसैको चिटिक्क अनुहार छ, अनुहार हेरी हेरी राखौँ लाग्ला, तर त्यो अनुहारले चाहिँ काम चाहिँ यदि गर्दैन भने, पखेटा अलि लटपटाइरहेको छ भने कहाँनिर के पखेटामा कमजोरी छ सुधार्ने काम मेरो हो। त्यस कारणले अब नयाँ सरकार बनेको छ र यो नयाँ।